म पहिलो पटक नेपाली कङ्ग्रेसले मलाई उम्मेदवार बनाउँदै गर्दाखेरि ममा कुनै पनि एक्सपिरियन्स छैन। म आदरणीय नेताजीहरू जो स्टेजमा बस्नु भएको छ, नेपाली कङ्ग्रेसका आदरणीय नेताहरू सबैको समर्थन र माया पाएको छु। ग्रास लेभलमा जाँदै गर्दाखेरि वडासम्मको साथीहरूले मलाई एकदमै माया गर्नु भएको छ र पब्लिकमा जाँदै गर्दाखेरि पब्लिकमा मैले उत्साह देखेको छु। वहीँको उत्साहले गर्दाखेरि म बिहानदेखि बेलुकासम्म म आम नागरिक समुदायको आमा बुवाको युवा साथीहरूको मन जित्नलाई म बिहानदेखि रातिसम्म दौडी मात्रै राखेको छु। बाँकी मेरा आदरणीय नेताहरूले योभन्दा अगाडि जति चुनाव गराउनु भएको छ, आफू लड्नु भएको छ, लडाउनु भएको छ, उहाँहरूको रणनीति र उहाँहरूको एक्सपिरियन्स लिएर म अगाडि बढिरहेको छु। हजुरको माया लिएर म बढिरहेको छु, पत्रकार साथीहरूको माया लिएर म अगाडि बढिरहेको छु। म एउटै कुरा मात्रै हजुरको अगाडि म निवेदन के गर्न चाहन्छु भने पछाडि यो म निर्वाचित भइसके पछाडि म कुनै पनि किसिमको भ्रष्टाचार गर्दिनँ भन्ने कुरा म यहाँबाट विश्वास पनि दिलाउन चाहन्छु। जेनजी आन्दोलन यसै भएको होइन। नेपाली कङ्ग्रेसले 2007 सालदेखि अहिलेसम्म आउँदै गर्दाखेरि विभिन्न कालखण्डमा राजनीति र आर्थिक क्रान्तिमा ठुलो नेतृत्व गरेको छ, ठुलो फड्को पनि मारेको छ। तर विगतमा हामी कतै न कतै अल्मलिएका हौँ, यो कुरा हामीले स्वीकार्नुपर्छ। त्यसकारण पनि अस्ति भर्खरै युवा साथीहरूले देशमा भ्रष्टाचार धेरै भयो, सुशासन भएन, सरकार जनताप्रति जवाफदेहिता भएन भन्दै गर्दाखेरि केही अराजक तत्त्वहरूको घुसपैठले गर्दाखेरि देश जल्न पुग्यो, देशमा ठुलो दुर्घटना हुन पुग्यो। देश जल्नुभन्दा पनि सबैभन्दा ठुलो दुर्घटना कहाँ हुन पुग्यो भनेपछि हाम्रा युवा साथीहरू जसले भ्रष्टाचार हुनु हुँदैन, देशमा सुशासन हुनुपर्छ र हामीले निर्वाचित गरेर पठाएका जनताका प्रतिनिधिहरू जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने आवाज उठाउँदै गर्दाखेरि उहाँले शहादत प्राप्त गर्नु पर्यो। अत्यन्त दुःखद घटना हो। त्यसै क्रममा नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 का हाम्रा युवा भाइ आयुष थापा र सुलभ श्रेष्ठले पनि शहादत प्राप्त गर्नु पर्यो। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरूको परिवारप्रति भावपूर्ण समवेदना प्रकट गर्न चाहन्छु र म विश्वास दिलाउन चाहन्छु ती युवा साथीहरूको रगत म खेर जान दिने छैन। म सधैँभरि सदनमा मात्रै होइन, सडकमा पनि म भ्रष्टाचारको विरुद्धमा म आवाज उठाइराख्छु। म सधैँभरि म सुशासनको पक्षमा आवाज उठाइराख्छु। मैले मञ्च पाउँदै गर्दाखेरि, मैले माइक पाउँदै गर्दाखेरि, मैले कहिले पनि कसैको घर र आँगनमा जाँदै गर्दाखेरि हाम्रा आदरणीय नेता, आदरणीय आम जनसमुदायको युवाहरूको, दिदीबहिनीहरूको, आमा बुवाहरूको धेरै ठुलो डिमान्ड देखिनँ मैले। हामीले आफ्नो सुन चाँदी र गहनाभन्दा पनि अमूल्य मत दिएर पठाएको प्रतिनिधि उहाँले ठुल्ठुलो वचनबद्धता गरेर जानुहुन्छ, तर हामीले निर्वाचित गराइसकेपछि हामीले उहाँको अनुहार देख्न पाउँदैनौँ भन्ने उहाँको ठुलो गुनासो छ। त्यो गुनासो म हुन दिन्न भनेर मैले आफ्नो आमा बुवालाई, दिदीबहिनीहरूलाई, युवा साथीहरूलाई भनेर आएको छु। यो कुरा म हजुरको यो हलमा पनि स्पष्ट गराउन चाहन्छु, म विश्वास दिलाउन चाहन्छु। र रह्यो कुरा विभिन्न किसिमका विकासका कुराहरूको प्रतिबद्धता गरेर आउनु भएको छ। मैले कुनै पनि किसिमको प्रतिबद्धता गरेको छैन, किनभने नेपाली कङ्ग्रेसले मलाई पहिलो पटक टिकट दिएको छ सांसद जस्तो जिम्मेवारी पदको, र हजुरको माया र आशीर्वादले नेपाली कङ्ग्रेसले चुनाव जितिसकेको अनुभव मैले लिएको छु, अनुभूति मैले गरिरहेको छु। र त्यो निर्वाचित भएर आइसके पछाडि मैले वचन र प्रतिबद्धता गर्नुभन्दा पनि हजुरहरूसँगै सहकार्य गरेर, खेलाडीहरूसँग सहकार्य गरेर, शिक्षा क्षेत्रका विज्ञहरूसँग सहकार्य गरेर, कृषिका विज्ञहरूसँग सहकार्य गरेर, आम जनसमुदायसँग सहकार्य गरेर मैले शिक्षा, कृषि, स्वास्थ्य, युवा रोजगारको विषयमा र नेपालगञ्जको विषयमा र डुडुवाको विकासमा के मैले सहकार्य गर्न सक्छु, आफूले कसरी योगदान दिन सक्छु भन्ने कुरा म हजुरकै अगाडि आएर हजुरसँग सहकार्य गर्ने कुरा म प्रतिबद्धता जनाउन चाहन्छु। त्यसकारण पनि आज जसरी यो नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 2 प्रचार प्रसार समितिले यो सङ्कल्प पत्रको चाहिँ घोषणा गर्ने जुन कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरूलाई, मलाई आशीर्वाद प्रदान गर्न आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै, आदरणीय मेरा पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिँदै, यो कार्यक्रमको सफलताको लागि यहाँ आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेरा नेतागणहरूलाई म धन्यवाद दिँदै पुनः हजुरको आशीर्वाद ग्रहण गरेर बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल। धन्यवाद।
धन्यवाद। नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा।